तपाईँलाई थाहा छैन?
नबनाउनु नै भन्ने उमा हो। तर मेरो छोरा त त्यस्तोमा त हिँड्ने पनि होइन, उसले पनि नबनाउनेमै हिँडेको हो। तर त्यो अचानकमै अब त्यो बाहिर यसो बाहिर निस्किरहेको थियो, नबनाउनेमा।
बनाउनेमै हिँडेको? त्यो त बनाउँदा राम्रो हुन्थ्यो नि, सुगम हुन्थ्यो नि मान्छेलाई।
खै अब खै के हो को हो, धेरै नै नबनाउनेमै छन्।
होइन त्यो पार्टी
बनोस् भन्ने लाग्छ कि लाग्दैन तपाईँको मनमा चाहिँ?
मेरो मनमा त अब माथि योमा जाने के अरे बन्नेको भन्दा नबन्नेकै राम्रो यसो भन्ने चाहिँ।
अँ,
अहिले तपाईँले जस्तो गाउँघरमा सुन्नु न, यो सिरियस कुरा है, कसैको धार्मिक आस्थासँग हामीले प्रश्न गरेर त्यो तलमाथि पार्न खोजेको होइन।
किन नबनोस् भन्ने लाग्छ भन्नु त?
मैले सुनेको के भने पाथिभरा जुन माताको दर्शन गर्न जानुहुन्छ नि भक्तालुहरू, त्यो पाथिभरा माताको मात्रै दर्शन गर्ने होइन, त्यो सम्पूर्ण पहाडको त्यो पर्वतकै दर्शन गर्ने र त्यो उहाँको शिर कुल्चिनु हुँदैन भन्ने खालको धार्मिक मान्यता छ। के तपाईँले पनि त्यस्तै कुरा सुन्नुभयो हो?
खै मलाई त के अरे नबन्नेकै राम्रो लाग्छ। यसो अब यसो गर्दा जे गर्दा
किन त कारण भन्नु न। बनाउँदाखेरि
त्यस्तो राम्रो त मलाई त्यति साह्रो पनि आउँदैन है भन्नु पनि।
ए ल हुन्छ, ल हुन्छ।
ल हजुरलाई जानकारी रहेन रहेछ। ल
अब त्यहाँ मुकुलुङमा त्यो केबल कार नबनाउनु भन्ने आफूले हामीले चाहेको कारण अब छँदा छँदैको प्रकृतिलाई किन मास्ने। अनि त्यहाँदेखि अब भगवान अब पहिल्यैदेखि पाथिभरा मातालाई सबैले मानिआएको, अब टाढा देश विदेशबाट त हिँडेर पुग्छन्। अब भगवान्लाई मान्नुको लागि त केही दुःख गरेर पुग्नुपर्छ नि, त्यो पो आफूले गरेको केही परिश्रम।
यो तपाईँको भनाइ तपाईँको आस्था होला, तर कतिपयले यसलाई रूढिवादी भनेको छ।
मेरो आस्था रूढिवादी त अब हुने भए त अहिलेसम्म कति वर्ष भयो, यो कति सौ वर्ष भयो अहिलेसम्म रूढिवादी भएको थिएन नि त।
पुरानो परम्परा
यो त एउटा यदि अब बनाउनु नै हो भने पश्चिममा ट्विनबाट यस्तो डोरीबाट घाँस काट्छन् विद्यार्थीहरू, मसिनो विद्यार्थीहरू त्यहाँ फेसबुकमा देखेको छ, स्कुल जान्छन् हो, त्यहाँ बनाइदिँदा कति राम्रो हुन्थ्यो। यहाँ त गइरहेछ नि। अब यो केबल कार बन्नेपछि त तपाईँको एक दिनमा जान्छ, भोर नै फर्केर आउँछ। अनि त्यहाँ राम्रो पूजा भयो त। अनि त्यहाँ अब बिचरा अब कति दुखीहरू छन् त्यहाँ पूजा के अरे अब होटल थापेको होला, केही कुराहरू राखे पसलहरू होला। अब त्यहाँ एकै दिनमा गएपछि त एकैचोटि झापा झर्छ, उतै खान्छन् उतै बस्छन्। अब केबल कार भएपछि त के हो के हो नि, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि आउनु सक्ला। अब देशी विदेशीहरू
गर्लफ्रेन्ड बोयफ्रेन्ड त अहिले पनि आउँछ नि।
आए पनि अब त्यहाँ बास बस्ने ठाउँ दुनियाँभर त्यस्तो छैन नि त नि।
एउटा कुरा होइन, मान्छेले तर्क विभिन्न दिएका छन् होइन।
होटल ठुलो ठुलो बनिँदैछ अरे नि त नि।
मैले तपाईँबाट चाहिँ धार्मिक आस्था के छ, मतलब त्यो पहाडमा टेक्नु हुँदैन अथवा चाहिँ त्यो माथिबाट केबल कार त्यो गरेर माथि शिरबाट आएको जस्तो बुझिन्छ, दर्शन गर्न आउने भए त मान्छेले अगाडिबाट दर्शन गर्ने खुट्टामा ढोग्ने हुन्छ होइन, त्यो हिँडेर आओस् भन्ने परम्परा हुन्छ।
त्यो त आफ्नै आफ्नै सोचाइ हो। होइन, त्यो हजुर हो त नि। हजुर हजुर, मेरो पनि त्यही छ।
के हो तपाईँ?
अब ढोगेर जाने हो, तलै फेरिदेखि ढोगेर जाने। अहिलेसम्म हेर्नु म अलिकति अशक्त छु, मेरो खुट्टाको बिराम छ, म जानु सकेको छुइनँ, म जानै सकेको छुइनँ। अब जानु नसक्दा पनि मैले जहीँ बसेर पनि मैले आउनु सकिनँ प्रभु भनेर मैले सेवा गर्दा त मलाई त भइरहेछ नि त नि। अब नसक्ने नजानु कि त अब त्यहाँ पनि एउटा वातावरण छ नि त नि, बिचरा रोजीरोटी कसैको गरिब दुखीको त्यहाँ अब भरियाहरू छन्।
तर हामीले बुझेको कुरा, यो त तपाईँको कुरा होइन, हामीले बुझेको कुरा के भयो भने नि, सरकार जसरी पनि यो बनाएर छाड्ने मुडमा छ, जसरी पनि बनाउँछ यो होइन, चाहे जतिवटा खुट्टा भाँच्नु परोस् टाउको फुटाउनु परोस् होइन, यसो गरेर बनाउँदाखेरि तपाईँको भनाइ के छ?
अब मैले त के भन्नु छ र, अब भन्नु त अब सरकारसँग त के चाहिँ लाग्दो रहेछ। अब नानीहरू ओछ्यानबाट उठाएर लगिन्छ भने आवाज लागेको छैन। अब केही आवाज अब तपाईँहरूबाट हुन्छ कि भन्ने एउटा हामीलाई आशा छ। अब सरकारसँग त अब त्यो लडाइँ नै गरेर हामीलाई अब दमनै गरेर अब मारेरै हो भने त अब आफै उहाँहरू हार्नुहुन्छ नि।
होइन अब हामीबाट हुन्छ।
अब भगवान्ले पनि त माताले पनि त केही सम्झिनुहुन्छ होला नि, उहाँलाई पनि त वरदान दिनुहुन्छ होला नि। हामी त आस्था छ, भगवान्माथि आस्था छ, हामीलाई त त्यही हो। म जानु सकेको छुइनँ, मैले आउनु सकिनँ प्रभु भनेर तलैदेखि म ढोग्दैछु। अब जानु सकेको छुइनँ, फोटोमा पूजा गर्छु, फोटोमै पूजा गर्दा पनि त भयो नि। अब नसक्दा अब त्यहाँ केवल कारैमा जानु भन्ने त छैन नि। अब त्यहाँ एउटा एउटा उपायहरू हुन्छ, कोही नसक्नेहरू जानै पर्छ भन्नेहरू भरियाले लगेर बोकेर लगेका छन्, गइरहेका छन्। अनि अब दुनियाँ गइरहेछन्। अब मेरो खुट्टा हुँदैन, म सक्दिनँ, गएको छुइनँ। अब राम्रो भयो भने जानु पनि सकिन्छ होला, तर मैले भएकोले त गर्नु सकेको छुइनँ, किनभने भोलि नजानु पनि सक्छु।
अब देवीमा त्यसरी भाकल गर्नु मिल्दैन, उतैबाट जहीँबाट सेवा गर्दा पनि हुन्छ, पुग्नै पर्ने भन्ने छैन। किनभने अब केबल कारै राख्नुपर्ने साह्रै जरुरी देखिएको छैन। अब राख्नु नै हुन्छ भने त्यहाँ म त के गर्नु सक्छु र। अब मेरो छोरी अब पूजा गर्नु आउँदा त यहाँ अब धड्कपड्क गरेर अब छ्यानैबाट 12 बजी राति उठाइएर लगिएछ। अब त्यो अब यत्रो दिनमा त अब छानबिन र छानबिन भएकै छैन, राम्रो छानबिनै भएको, राम्रो छानबिन भएको भए त निर्दोष यसो मान्छे हेर्दा पनि देखिन्छ नि। तपाईँहरू त्यहाँ पुग्नुभयो भने अहिले इक्सा लिम्बू को हो भनेर यसो तपाईँहरूले पनि एउटा प्रश्नहरू गरिदिनु होला, कतिको रहेछ साँच्चै त्यो के अरे युद्धमा आएकै रहेछ कि आन्दोलनमा होइन रहेछ भनेर तपाईँहरूले त्यहीँबाट छर्लङ्ग बुझ्नुहुन्छ।
एउटा प्रश्न सोध्छु है दिदी हजुरलाई,
हजुर।
हेलो सर, त्यो रेकर्ड।
जस्तै केबुल कारको इस्यु, केबुल कार बनाउने।